यो फाँटहरू चाहिँ मलाई बवाल लाग्छ क्या, यस्तो सही छ नि यो फाँटहरू। यो फुटबल ग्राउन्ड देखेदेखि जस्ताको जस्तै छ, अहिलेसम्म थोप्पो केही पनि चेन्ज केही पनि आएको छैन। अनि यो चाहिँ अमर ज्योति स्कुल हो होइन। हामी भाइ त कति जाँदो रहेछ। यो ठाउँ मक्खन छ क्या, सिधा बाटो। ओ हल्का डिस्टर्ब भइहाल्यो यहाँ मान्छेहरू आएर। ए हो चौघडा स्कुल।
बिस्तारै जानुहोस् है त।
ल ब्रदर है त, ल के छ ल है त, ल ल ब्रदरलाई यहीँ छोड्यौँ। अब हामी यहाँबाट बिस्तारै अगाडि जान्छौँ। काई साहब ल welcome to my vlog फेरि पनि।
Hello and namaste everyone, once again welcome back to my YouTube channel KULU Kulu Vlogs by Pravesh. म चाहिँ अस्ति नुवाकोट आएको थिएँ, गाउँ आएको थिएँ, अनि त्यसपछि अहिले काठमाडौँ फर्किँदैछु। अनि अब भ्लग बनाउनको लागि रेडी हुँदैछु अहिले। ठ्याक्कै म अहिले बाटोमा छु। अनि त्यसपछि यहाँ बाइक पनि देख्न सक्नुहुन्छ, बाइक छ यहाँ। अनि त्यसपछि अब हामी यहाँबाट अगाडि जान्छौँ। यहाँबाट जम्मा 60 भन्छ लगभग 55 किलोमिटर अराउन्डमा छ काठमाडौँ चाहिँ। अनि अब हामी यहाँबाट बाटोको कन्डिसन कस्तो छ के छ होइन, हामी सबै तपाईँहरूलाई भिडियोको मार्फत देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला गाइज, स्टे ट्युन्ड है त। गाइज बाइकको अवस्था चाहिँ पुरै ध्वस्तै छ, यस्तो हिलो छ। अनि यहाँ हाम्रो हेलमेट, यो माइक एडेप्टर भयो, अनि यो मेरो सारा चस्मा, चस्मा बिना केही पनि देखिँदैन। अनि यहाँ यत्रो बडा झोला छ, एउटा ठुलो झोला। अब हामी यहाँबाट अगाडि बढ्छौँ है त।
ल अल सेट, अब हामी यहाँबाट निस्कौँ। अब हामी निस्किन्छौँ यहाँबाट। जे होस् आज मजाले घाम लागेको छ, त्यस्तो साह्रो चिसो पनि छैन। अनि लगभग 1 बज्न लाग्यो होला, कति बज्यो भन्दा जे होस् 12:30 भएछ। अब 12:30 बजे अझै पनि यहाँ त्यस्तो राम्रोसँग घाम चाहिँ अब त्यस्तो चर्कै चाहिँ छैन, जे होस् हावा चिसै छ। अब अरू बेलामा त यहाँ बस्न नसक्ने गर्मी हुन्थ्यो, अब अहिले चिसो महिनामा हल्का हल्का तुवालो पनि भर्खर भर्खर फाट्यो हो क्या यतातिर, त्यही भएर अलिक चिस चिसै हुन्छ। अब उतातिर छरेतिर कस्तो छ हामी बाटोमै हेरौँला सबै कुरा है त। यहाँनिरको फाँट चाहिँ मलाई यस्तो दामी लाग्छ क्या, सबसे मनपर्ने फाँटहरू हो यहाँको चाहिँ। अब अहिले ठ्याक्कै यो केही आलु लाउन ला होला सायद, आलु तोरी के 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 छर्ने बेला भयो अहिले। यो फाँटहरू चाहिँ मलाई बवाल लाग्छ क्या, यस्तो सही छ नि यो फाँटहरू। यो माथिपट्टि चाहिँ खरानीटार बजार हो। अब हामी एकैचोटि खरानीटार बजारमै भेटौँ है त। खरानीटार बजार आइपुग्यौँ गाइज। यो चाहिँ खरानीटार बजार हो, तादी गाउँपालिकाको पालिका यसै वडामा रहेको छ। यो चाहिँ खरानीटार चाहिँ तादी गाउँपालिका अन्तर्गत 3 नम्बर वडामा पर्छ। अनि पालिका भवन पनि यहीँनिर छ। यहाँ तल लेफ्ट साइडमा फुटबल ग्राउन्ड छ। यो फुटबल ग्राउन्ड देखेदेखि जस्ताको जस्तै छ, अहिलेसम्म थोप्पो केही पनि चेन्ज केही पनि आएको छैन। अनि यो चाहिँ अमर ज्योति स्कुल हो होइन। अब यहाँ हाम्रो एउटा सानो चेकपोस्ट छ। अनि अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी अहिले ठ्याक्कै यो बाहुनबेसी भन्ने ठाउँबाट अब यता लेफ्ट भएर जान्छौँ, उता चौघडा हुँदै। यो बाटो चाहिँ उता ढिकुरेबाट आउने बाटो हो माथिको चाहिँ। हामी यहाँबाट तलबाट यो सर्टकट हो काठमाडौँ जानको लागि। अनि मसँग अहिले ठ्याक्कै हाम्रो एकजना ब्रदर पनि हुनुहुन्छ। ब्रदर अहिले भर्खर यहाँ माथिबाट चढ्नु भएको। ब्रदरको नाम के हो ब्रदर? के हो? सुजन के हो? ए सुजन पाण्डे ब्रदर हुनुहुन्छ होइन। हामी अब यहाँबाट चौघडा गडखार पुलसम्म चाहिँ सँगै जान्छौँ। ब्रदर ठ्याक्क भर्खरै लिफ्टमा आएर बस्नुभयो। अब हामी यहाँबाट दुईजना गफ गर्दै जान्छौँ होइन त ब्रदर? ल यो बाटो चाहिँ अहिले दामी पिच भएको छ। अनि यो युनिभर्सल स्कुल हो, पहिलाको दामी चलेको स्कुल होइन त ब्रदर यो? अहिले पनि राम्रै चलेको छ है। अहिले त यो इबी पनि कति धेरै हो नुवाकोटमा यार, इबी इबी छ। यो ठाउँ मलाई यस्तो सही लाग्छ नि, यो जब टक्क सनसेट हुने बेलामा यहाँबाट यस्तो दामी भ्यू देखिन्छ होइन यो पुलबाट। यो ठाउँको नाम एक्ज्याक्ट के हो बाबु? बाहुन बेसी नै बोल्छ है। आफैले के च्यालेन्ज गर्न लागिरहेको छु भने आज मेरो यो भनौँ न फ्युल चाहिँ छैन क्या, आज केही पनि छैन होइन। अनि त्यसपछि अघि नै यो फ्युल इन्डिकेटर चाहिँ पुरै ब्लिङ्क गरिरहेको थियो। अनि त्यसपछि अहिले फेरि एक लाइन देखाएको छ क्या। अब म यतातिरको पेट्रोल युज चाहिँ गर्दिनँ, मैले अस्ति नै दुःख पाइसकेँ, यस्तो तनाव भएको अस्ति नै त्यो भनौँ न प्लास्टिकको बोतलमा राखेको फ्युल हालेर कार्बोरेटर चाहिँ अलि के के गर्दैछ क्या, अनि स्टार्ट हुन नै यति गाह्रो, यस्तो गाह्रो भएको थियो त्यो बेलामा। त्यही भएर अब जेसुकै भइरोस् म पेट्रोल पम्पमै नपुगिकन पेट्रोल हाल्दिनँ भनेर बसेको छु। आज अहिलेसम्म अब बाइकले धोका चाहिँ दिएको छैन मलाई, पेट्रोल सकेर पेट्रोल निलै भएर मैले दुःख पाएको अवस्था चाहिँ छैन होइन। अब आज के हुन्छ है हेरौँ। अघि नै म हिँड्नुभन्दा अगाडिबाट नै त्यो ब्लिङ्क गरे हो, अब के हुन्छ बाटोमा हेरौँ है त। यो ठाउँ एकदम सिधा छ क्या, अब यहाँनिर चलाउन चाहिँ फेरि सही मजा आउँछ। अब हामी यहाँ एक लट हानिदिउँ है त, कति जाँदो रहेछ। यो ठाउँ मक्खन छ क्या, सिधा बाटो। ओ हल्का डिस्टर्ब भइहाल्यो यहाँ मान्छेहरू आएर, जे होस् नत्र इजी सय जान्छ यो बाटोमा। दामी छ क्या ठाउँ पनि, पुरै फाँट हो, यतापट्टि पनि फाँट यतापट्टि पनि फाँट, बिचमा बाटो। ए मान्छेहरू यहाँ पुरै आलुमा के हो भिटामिन हाले होला सायद। अब यत्रो ठुल्ठुलो भइसक्यो, यतातिर फेरि सब आलु हुन्छ क्या। यहाँ चौतारामा मान्छेहरू बसिरहनु भएको छ, टक्क घाम ताप्दै बसिरहनु भएको होला सबजना। ओहो गाह्रो छ गाह्रो, सबलाई सजिलो कहाँ छ र जिन्दगी गाइज। त्यही भएर आफ्नो भएको समयमा चाहिँ चिल हान्नै पर्छ, चिल नहानी हुँदै हुँदैन। यो चाहिँ स्वास्थ्य चौकी होला सायद, चौघडा स्वास्थ्य चौकी। जस यहाँनिर चाहिँ बाटो राम्रो छ यति चाहिँ फेरि क्या दामी, भर्खर भर्खर पिच गरेको बाटो हो। यही हो चौघडा स्कुल। बाटो चाहिँ मक्खन छ, बाटो दामी नै छ क्या। जे होस् यतिको बाटो भयो भने चाहिँ मजा पनि आउँछ। अब यहीँबाट हामी लेफ्ट जान्छौँ। यो सब माछा पालेको टन्नै छ पोखरीहरू, पुरै दामी फाँट छ, माछा पालेर सही हो। यतिको मेहनतिलो चाहिँ हुनु पर्यो है गाइज। अब ब्रदरको झर्ने ठाउँ आइपुग्नु लाग्यो। ब्रदर कता हो? अलि उतै हो। राइटबाट आयो भए यो बाटो आइपुग्थ्यो। अहिले हामी ठ्याक्कै गडखार पुल भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ चौघडा जोड्ने पुल हो। अब यताबाट माथि गयो भने चाहिँ ढिकुरे पुग्छौँ, ढिकुरे हुँदै उता त्रिशुली जान्छौँ। यो बाटो चाहिँ हामी यताबाट अब लेफ्ट भएर काठमाडौँ। तिमीलाई यहीँ रोकिदिउँ ल, यहीँ रोकिदिएँ है त।
यहाँबाट बिस्तारै जानुहोस् है त।
ल ब्रदर है त, ल के छ ल है त, ल ल ब्रदरलाई यहीँ छोड्यौँ। अब हामी यहाँबाट बिस्तारै अगाडि जान्छौँ। यो बाटो नि मक्खन छ, अब एक त हान्नै पर्छ, हल्का अगाडि जानै पर्छ। जे होस् ब्रदर उता ठ्याक्कै मेरो गाउँभन्दा पारिपट्टिको हुनुहुँदो रहेछ। उसको गाउँ चाहिँ ठ्याक्कै तामे भन्ने गाउँ हो क्या, सुन्दरा देवी। मेरो चाहिँ रालुका देवी हो, उसको चाहिँ सुन्दरा देवी रहेछ। अनि यो चाहिँ इभीको चार्जिङ स्टेसन हो नुवाकोटको, लास्टै प्याक हुन्छ यतातिर। अहिले त जताततै इभी नै इभी आइसक्यो क्या, इभीले खाइसक्यो बजार, इभीले पुरै बजार खाइसक्यो। अनि अब हेरौँ, अब त जम्मा 2-3-4 किलोमिटर मात्रै हो पर फ्युल स्टेसन। अब आइसक्यो। जे होस् मैले रिक्स उठाएको, मलाई दुःख नहुने भयो, जे होस् फाइदै भयो मैले उतातिर पेट्रोल नहालेको, नत्र मलाई अस्ति नै एकदम चेतिसकेको हो क्या म, लास्टै तनाव दिएर त्यो कार्बोरेटर पुरै फोहोर हुँदो रहेछ। अब त्यो पेट्रोलले त प्लास्टिकको बोतलले कोपरेर हल्का त्यो अब खै के के हुन्छ होइन, जे होस् प्लास्टिकको बोतलमा हालेपछि केही न केही पेट्रोल र प्लास्टिक रियाक्सन भएर थोरै लेदो जस्तो हुँदो रहेछ। अनि त्यो कार्बोरेटरमा गएर जम्दिँदो रहेछ क्या, अनि पेट्रोल पास राम्रोसँग नहुँदो रहेछ। त्यही भएर मैले धेरै दुःख पाएको थिएँ। त्यही भएर मैले योपालि चाहिँ प्लास्टिकको बोतलको पेट्रोल हालिनँ, सिधै गएर अब पेट्रोल पम्पमै पेट्रोल हाल्छु। अब पेट्रोल पम्प पनि आउन लागिसक्यो।
यो चाहिँ छरे फाँट हो गाइज, छरे फाँट दामी रमाइलो छ फेरि छरे फाँट। यो खै अझै बाटो राम्रोसँग के पिच गरे के पिच गरे हो क्या यो, दिक्कै लाग्दो खालको पिच छ। पिच पनि पुरै त्यो अफ रोडमा हिँडे जस्तो गान्ठाङ गुन्टुङ छ क्या। अब के पिच भन्ने अब यसलाई यार, अलिक स्मुथ पिच भए पो मजा आउनु हो। ल यहाँ त तोरी पनि अहिले फुलिसक्यो त। पुलिस चौकी आइपुगेका छौँ। यहीँ दुईजना मामाहरू मजाले सलाम गर्दैछन् भान्जालाई। भान्जालाई सलाम, भान्जाको यात्रा सफल होस् भनेर सलाम हान्दैछन्। अनि ओ यो इलेक्ट्रिक जेको नुवाकोटमा है गाइज। अब पेट्रोल पम्प आइसक्यो। पेट्रोल पम्प यहाँबाट जम्मा 200 किलोमिटर, ए 200 किलोमिटर होइन 200 मिटर है गाइज, 200 किलोमिटर भन्न आइरहेको क्या, 200 मिटर मात्रै टाढा हो। हामी अब पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ, त्यसपछि अगाडि बढ्छौँ, एक ठाउँमा कुर्छौँ, चिया खान्छौँ होला। अब मन लाग्यो भने, म त्यस्तो चिया खाने मान्छे त होइन, तर मन लाग्यो भने खाइदिन्छु कहिलेकाहीँ। के हो यार, ए ल थुक्क यताबाट घुम्नु पनि ठिकै छ। म त बाटो बन्द होला भन्ने सोचिरहेको थिएँ, हल्का चेन्ज रहेछ, यतैबाट गइदिउँ अब। के हो यो पेट्रोल पम्प बन्द हो कि के हो? ब्रदर पेट्रोल हालिदिउँ न भयो है। ल पेट्रोल हालिदियो गाइज। म कस्तो अल्टर भयो होला त, सुल्टो आउनु ठाउँमा उल्टो आयो, उल्टो आउनु ठाउँमा सुल्टो आयो। ल ठिक छ, अब हामी जाऊँ अगाडि। शिवपुरीतिर लास्टै चिसो हुन्छ, हेरौँ अवस्था कस्तो छ। घाम त मजाले लागेको छ। अब त्यो जङ्गलको बाटोमा फेरि सधैँ शीत परेर चिसो भएर रोडै भिजिरहेको हुन्छ। ल ठ्याक्कै हामी अब छरे बजार सकियो। यो पुनरागमनको अपेक्षासहित हार्दिक धन्यवाद लिखु गाउँपालिका। यो पनि लिखु गाउँपालिका नै पर्दो रहेछ। अब यहाँबाट हामी शिवपुरी गाउँपालिका, यहाँबाट माथि चाहिँ शिवपुरी गाउँपालिका हो। अब यो बाटोहरू चाहिँ अलिकति चिसो हुन्छ। यहाँ बाटो बन्दैछ। ओहो मेरो बाइकको पछाडिको टायर पुरै चिप्लो भइसक्यो, चिप्लेला भन्ने डर छ फेरि यहाँ, कस्तो चिप्लो क्या। ओ ऊ यत्तिकै पछाडिको टायर पुरै स्लिप आइरहेछ। जस मलाई त्यो खरानी टारको फाँड पछिको राम्रो ठाउँ लाग्ने भने यो हो क्या। यहाँनिरको खेतहरू पनि क्या सही लाग्छ। यो पुरै यो खेतको के हो के अरे यो कान्ला काटेको नि क्या दामी गरी काटेको छ क्या, पुरै डिजाइन निकालेर सही हो। यत्तिको कला चाहिँ सबैसँग हुनैपर्छ है गाइज। के हो बुढा त पुरै एक हात चलाएर, एक हातले बाइक चलाएर हिरो पल्टेर हिँडिरह नि त। ऊ मैले भनेको थिएँ नि जताततै इबी इबी के हो यार, यो बाटोमा त सब इबी छ त। स्कुल बिदा भइसक्यो हो कि एक्जाम दिएर आएको हो यार यति छिटो? कि भाइले नि मैले जस्तै स्कुल बङ्क हान्न थाल्यो। मैले तर स्कुल बङ्क चाहिँ कहिले नै हानिनँ होइन। मलाई चाहिँ स्कुल जान परेपछि चाहिँ ज्वरो आउने, पेट दुख्ने त्यस्तो हुन्थ्यो। तर स्कुल चाहिँ मैले स्कुल कलेज कहिले नै बङ्क हानिनँ क्या, एक दिन पनि रेकर्ड छैन स्कुल कलेज बङ्क हानेको। बरु मलाई स्कुल जान मन लागेन भने बाना बनाउने क्या, पहिल्यै एउटा एउटा बाना बनाउने होइन, अनि नजाने। तर स्कुल कलेज कहिले नै बङ्क गरेन। जस मलाई चाहिँ धेरै जस्तो स्कुल जाने बेला रिङ्गटो लाग्ने, पेट दुख्ने, ज्वरो आउने त्यस्तो हुन्थ्यो। सबैभन्दा बढी चाहिँ मलाई रिङ्गटो लाग्थ्यो होइन स्कुल जाने बेला। स्कुल जाने बेला मलाई जति रिङ्गटो कसलाई लाग्यो होला। अहिले त क्या रमाइलो लाग्छ हौ यो कुरा सम्झ्यो भने नि, सही हो। त्यत्तिको रमाइलो चाहिँ मैले गरेँ होइन, यत्तिको रमाइलो मैले गरेँ गाइज। यस्तो त्यो स्कुल जान परेपछि मलाई साँच्चीकै क्या त्यो रिङ्गटो पनि साँच्चीकै लाग्ने क्या। अब त्यो बाना बनाएको पनि होइन होइन, त्यो स्कुल जाने भनेपछि त्यो मन नभएपछि अब भनौँ न स्कुल जान मन त नहुने, स्कुल जानु पर्यो। अब स्कुल जानु परेपछि अटोमेटिकल्ली क्या त्यो बाना कति बेला त बाना पनि बनाइयो होला, तर मलाई अझै याद छ क्या, मलाई साँच्चीकैको रिङ्गटो लाग्दिने क्या। खै स्कुल जाने भनेपछि त्यस्तै भयो कि होइन, मलाई स्कुलोफोबिया भयो कि के हो, तर स्कुल जाने भनेपछि मलाई अटोमेटिकल्ली रिङ्गटो लाग्दिन्थ्यो क्या साँच्चीकै भने। यो कुरा चाहिँ अचम्म लाग्थ्यो क्या त्यति बेला पनि। कति बेला त मैले बाना पनि बनाएँ होइन, यहाँबाट फेरि दामी भ्यू देखिन्छ क्या, सबैजना मान्छेहरू काठमाडौँबाट आएको, काठमाडौँ जानु आएको मान्छेहरू यतैतिर बसेर फोटो भिडियो खिच्छन्। अलिकति भाइरल ठाउँ हो भनौँ न। एक दुईजना त सधैँ रोकेर फोटो भिडियो खिचिरहेको हुन्छ क्या यहाँ। यहाँ दामी कस्तो म तपाईँहरूलाई एकथोक देखाउँछु है त गाइस, ल हेर्नु पुरा हिमाल देखिरहेको छ क्या यहाँबाट। अब क्यामेरामा कस्तो देखिरहेको छ चाहिँ मलाई थाहा छैन, तर जस हिमाल अलिकति मात्र देखाएको छ, उतापट्टिको खासै देखाएको छैन, पुरै तल लाएर छेकिया छ। यतापट्टिको चाहिँ मजाले देखाएको छ। यदि सबै उग्रेको रहेछ भने चाहिँ माथि गुर्जे भन्ज्याङबाट दामी देखिनु पर्ने हो। अब हामी पहिला सुरु चिया खाऊँ, चिया खाँदै हेरौँ है त के छ कसो छ। हामी चिया यही माथि खान्छौँ, यहीँबाट जाउँ माथि। के हो झ्याप्पै उकालो छ त यार, यहीँ बसेर चिया खाइदिउँ। यस्तो छ यहाँ पुरै बच्चाहरू खेलिरहन्।
ल हाम्रो चिया पनि आइसकेको छ गाइज, अब हामी चिया खान्छौँ है त।
यहाँबाट निस्किन्छौँ। अनि ठ्याक्कै मैले प्रज्वल दाईलाई फोन गरेको थिएँ, अब दाई पनि आउँदै हुनुहुन्छ यता माथि गुरुङ गाउँसम्म, गुरुङ गाउँमा आउनुहुन्छ। त्यसपछि हामी चिया खाएर, ए चिया होइन सुकुटी, त्यहाँ चाहिँ हामी सुकुटी खाएर अगाडि जान्छौँ। ठ्याक्कै उता पारिपट्टि पुरा हिमाल देखिरहेछ कि, यस्तो मजा आउने कि यो हिमाल देखेर हिँड्नलाई। यता पनि देख्न थाल्यो क्या अहिले त हिमाल। हामी अहिले ठ्याक्कै ढलान घर भन्ने ठाउँमा आइपुग्यौँ। यो ढलान घर भनेको चाहिँ अलिकति फेमस ठाउँ हो यताको। अब हामी यहाँबाट राइट लाग्छौँ है त। जे होस् यो ठाउँ लास्टै चिल छ, यो बुद्धिस्टहरूको हो क्या, बुद्धिस्टहरूको हो। अनि लास्ट जापानले बनाइदियो अरे, म लास्ट टाइम पनि आएको थिएँ, जापानले बनाइदिएको ठाउँ हो, तर सही छ क्या, यस्तो आनन्दको पिस छ कि यो ठाउँमा, सही हो ल, दामी छ यस्तो छ यता।
पुरै हिमाल देखिरहेको छ है। मैले यहाँको यो हिस्ट्री चाहिँ थाहा पाएँ गाइज होइन, यहाँ ब्रदरहरूले मलाई भनिदिनु भयो यो पिलर किन बनाएर रहेछ भनेर। जुन यो भुइँचालोको टाइममा चाहिँ जापानबाट मान्छेहरू आएर नेपालमा सहयोग गर्ने क्रममा यतापट्टि यो पारिपट्टि गाउँमा चाहिँ एकजना जापानिजको डेथ भएछ, अनि उहाँको सम्झना स्वरूप यो बनाउनु भएको रहेछ। अनि यसको चाहिँ 3-4 ठाउँमा अरू अरू ठाउँमा पनि ब्रान्च रहेछ क्या। अनि यहाँको नेपालको लागि हेड भएर काम गर्नु चाहिँ उहाँ सरले गर्नुहुन्छ अरे। उहाँ चाहिँ ब्राजिलियन हो अरे खासमा।
अब यहाँबाट निस्किनु लाग्यो। यहाँ जे होस् एकैछिन ब्रदरहरूले चार्ज पनि गर्न दिनुभयो क्यामेरा। अब यहाँबाट हामी निस्क्यौँ। प्रज्वल दाई आइसक्नु भयो अरे, प्रज्वल दाईले फोन गर्दै हुनुहुन्थ्यो। ब्रदर ल thank you है त, thank you so much यार। जे होस् ब्रदरले मलाई यहाँ चार्ज गर्न दिनुभयो होइन, एकछिन फुटबल खेल्यौँ अनि त्यसपछि म निस्केँ। अब यहाँबाट गुरुङ गाउँमा गएर बस्छौँ एकछिन, त्यसपछि सिधै काठमाडौँ, त्यसपछि सिधै घर जाने हो। अब काजी आइसक्यो अरे होइन, काजी बरु काठमाडौँबाट आइसक्यो, म यहाँ अलमल्ले अलमल्ले। यो बाटो चाहिँ फेरि लास्टै दामी छ क्या, यस्तो मात्रै हो क्या, बवाल मजा आउने बाइक चलाउन यार। सबै यत्तिकै पिच भए पो, छरेको बाटोमा यत्तिको पिच भयो भने त सही मजा आउँछ क्या। तर त्यहाँ फेरि अब अलिकति एक्सिडेन्ट हुन्छ भनेर नि सायद बाटो त्यस्तो बनायो होला। सिधा छ नि त बाटो, अनि त्यही भएर नि अलिकति रफ पिच गरे होला सायद, मेरो विचारमा है। अब एक्ज्याक्ट के हो त थाहा छैन, होलासम्मको कुरा हो। यो चाहिँ थाना भन्ज्याङ हो, ठ्याक्कै हामी थाना भन्ज्याङ कट्यौँ। पहिला पहिला हामी बसमा आउँदाखेरि उता नुवाकोटबाट आउँदाखेरि चाहिँ यहाँ बसेर खाजा खान्थ्यौँ। र अब हामी ठ्याक्कै आइपुग्यौँ।
यही हो सुकुटी खाने ठाउँ, शिवपुरी सुकुटी खाजा घर। काजीको बाइक यहीँ रहेछ। अब ठ्याक्कै लाएर यहाँ पार्क गरौँ, अनि त्यसपछि काजी कता छ फोन गरौँ पहिलो कुरा। हाम्रो काई साहब, के छ काई साहब? ल welcome to my vlog फेरि पनि। के छ, कतिखेर आइपुग्यो तपाईँ? ल सही हो।
गाइज हाम्रो फाइनल्ली सुकुटी पनि आइसक्यो। अब हामी सुकुटी खान्छौँ। अनि यहाँ काई साहब मोबाइलमा घोप्टी परिरहन्। अब हामी सुकुटी खान्छौँ। सुकुटी कस्तो छ के छ होइन, त्यसपछि हामी भिडियो पछि भन्छौँ है त।
अब हामी यहाँबाट निस्किँदैछौँ। अहो कस्तो मजाले हिमाल देख्यो यार, सही देख्छ ल अब माथिबाट। अब हामी यहाँबाट निस्किँदैछौँ सुकुटी खाजा घरबाट। शीत परिसक्यो होला है। ओहो हात त माकुरी कति चिसो हो, तैट मरिन्छ मरिन्छ, चिसोले मरिने भइयो। अहिले उता माथि जङ्गलमा झन् कति चिसो होला त यार। तट ओहो सही हो, यतिको चिसो चाहिँ सहनै पर्ने भयो आज आएर। अब जाउँ हामी। यहाँबाट गयौँ शिवपुरी खाजा घरबाट। ओए चिसो त तट कम बबाल चिसो रहेछ त। लगभग 4:30 हुन लाग्यो। आफी कति चिसो हो यार। मैले फेरि थर्मोकोटै लगाइनँ क्या आज, खुट्टामा त बबाल चिसो हाने यार। ओहो अब मलाई यहीँ माथि पुग्ने बित्तिकै फेरि च्याप्पै घाँटी साठी नाक साक सब बन्द गराउँछ। अह यस्तो बवाल देखियो नि यहाँबाट यार, त सही हो। हजुर के गर्ने, बस्ने कि जाने? बस्ने एकछिन। अँ ल एकछिन हामी यतै बस्ने कुरा भयो गाइज। आम्मामा चिसो, यस्तो चिसो छ कि यहाँ तट आधी घन्टा बस्यो भने त सकिन्छ मान्छे यहाँ। तर यहाँ बस्ने मान्छेलाई त मान्नै पर्छ यार, नेक्स्ट लेभलको चिसो छ हो। सधैँभरि यही चिसोमा बसिरहनलाई त यो हिमाल पुरा यत्तिको भ्यू देख्ने हो भने चाहिँ गाउँ पनि हप्ता हप्ता दिनमा जान मन लाग्छ। हामी अहिले ठ्याक्कै लङ्का भन्ने ठाउँमा आइपुग्यौँ। यो लङ्का रेस्टुरेन्ट हो, ठ्याक्कै जगतमा छ यो। अब यहाँबाट सबै काठमाडौँको भ्यू देखिन्छ, सब काठमाडौँ देखिन्छ। एउटा लङ्का आइपुग्यौँ, ठ्याक्कै सनसेट हुन लागेको रहेछ, त्यही भएर कस्तो उतातिरबाट चाहिँ त्यो रेजहरू आएको जस्तो देखिरहेको क्या। त्यस होल काठमाडौँको भ्यू, होल त के भन्नु, जस अलिअलि 50% जस्तो कभर हुन्छ होला यहाँबाट सायद। काजीले ऊ पुरै ढिकीच्याउ गरेर बाइक ठेलिरहने, पेट्रोल बचाउ अभियान। यस्तो देख्नु भएको छ तपाईँले कहिले? ज्यान हल्लाएर बाइकलाई चलाइदिने सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो है गाइज। ल सबैले हेर्नु होला, यो नयाँ आइडिया हो बाइकलाई चलाउने होइन। अनि यो ठ्याक्कै हामी अहिले बाउडेश्वर झरना जाने बाटो आइपुग्यौँ। यहाँबाट तल हो बाउडेश्वर झरना चाहिँ। अब हामी यहाँबाट फेरि अझै पनि तलै जान्छौँ। हामी अहिले ठ्याक्कै सिमल चौर भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ राइटपट्टि गयो भने उता साङ्ला हुँदै फुटुङ निस्किन मिल्छ। अब हामी यहाँबाट राइट भएर जाँदैनौँ, तलै जान्छौँ अझै पनि। दाइ तलै हो, तलै हो, आउनु। अँ अब यहाँबाट हामी अझै तलै जान्छौँ। ल काई साहब यहीँबाट तल जानु, यहीँबाट सिधा जानु, तपाईँ ठ्याक्कै भत्किया पुल पुग्छन्। अँ हो, 100% हो नि। हामी छिटै भेट्नेछौँ। ल भोलि भेट्छौँ। ल है त, ल दाइ बिस्तारै जानु, ल है त। ल काजी पनि यहाँबाट गए, अब हामी यता जान्छौँ। काजी चाहिँ खासमा सोलरको सामान किन्न भनेर कता यो भत्केको पुलमा के श्रेष्ठ ट्रेडिङ कि केमा जाने भनेर भन्दै थिएँ, त्यही भएर म्याप हेरेको उता भत्किएको पुलतिर रहेछ। शिवपुरीमा त नेक्स्ट लेभलकै चिसो थियो।
यहाँ त बरु झन् धन्न त्यतिको छैन। अब त्यो त जङ्गल हो होइन, लेक हो नि त त्यो त, लास्टै हाइटमा छ। अनि यस्तो चिसो हुन्छ कि ठ्याक्कै हिमालदेखि नै बबाल चिसो हो। अघि नै त मलाई कम बबाल चिसो लाग्यो हो त। उतापट्टि गेट देख्नुहुन्छ, त्यो गेटभन्दा भित्रपट्टि चाहिँ चण्डेश्वरी मन्दिर हो गाइज। यो चण्डेश्वरी मन्दिरको नि खै के के छ कहानी, जे होस् स्वस्थानीमा त्यो कसको अङ्ग खसेको रे। ल गाइज, हामी फाइनल्ली घर आइपुग्यौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैलाई विशेष धन्यवाद। अनि तपाईँहरू अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र भिडियो कस्तो लाग्छ होइन त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियो राम्रो लाग्छ राम्रो कमेन्ट गरिदिनु, नराम्रो लाग्छ जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। अनि भिडियोहरू अझै आइराख्नेछ गाइज, त्यसको लागि स्टे ट्युन्ड। आजको लागि भ्लग यति नै है त। Thank you so much everyone, thank you so much. ल फाइनल्ली घर आइपुग्यो।